सी म्याथ अन्तर्गत मेरो टपिक भनेको वृत्त, जसलाई सर्कल मैले वृत्त भन्ने टपिक उठाएको छु। त अब यो भनेको मेरो साध्य 3 हुनेछ, यो भनेको साध्य 3 हुनेछ भनेर बुझ्नु होला। र कसैले भनेअनुसार अथवा मतलब आयो कि म लेखेर नै गर्नुपर्छ, म लेखेर नै गर्छु, तर भिडियो लामो हुन्छ, हेर्नुहुन्छ त्यसको लागि धन्यवाद। अझ हेर्दै हेर्नु, आफ्नो ठाउँबाट सपोर्ट पनि गर्नु। त अब हेर्नुहोस्, यदि चाहिन्छ भने म के के गर्छु हेर्दै जानुहोस्। र म यसलाई अब के गर्छु, दुई भागमा, यो भनेको मेरो यस्तो हुन्छ। अब म यसलाई के गर्छु, यसलाई फेरि यस्तो गर्यो, ठिक छ। अब म के गर्छु, यसलाई यताबाट भाँच्छु, म के गर्छु, यसलाई यताबाट भाँच्छु, यस्तो हुन्छ या हुँदैन। अब फाइनली मेरो यस्तो भयो। ल हेर्नुहोस्, यस्तो हुन्छ। अब यस्तो मैले किन गरेको छु त्यो आफ्नो ठाउँमा छ, त्यो बुझ्नु होला। र म यहाँ लेख्छु, त म यहाँ के लेख्छु, साध्य लेख्छु, 3 लेख्छु, साध्य 3 लेख्छु। भिडियो लामो हुन्छ, होस्। साध्य 3 लेख्छु। त के भनेको छ साध्य 3ले, कुनै वृत्तका दुई बराबर भाग, दुई बराबर जीवा, दुई बराबर जीवा जुन छ नि, दुई बराबर जीवा केन्द्रबिन्दुबाट बराबर दूरीमा पर्छ, बराबर दूरीमा पर्छ भन्ने कुरो बुझ्नु पर्यो भन्ने कुरो साध्य 3 यो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। त अब यसको दुईटा तिनवटा परीक्षण हुन्छ, यसको पनि दुईटा तिनवटा परीक्षण हुन्छ। त त्योभन्दा पहिले साध्य म एकको कुरा गरिहाल्छु, रिपिट हुन्छ, जो जसले राम्ररी फलो गर्छ उसलाई सहज हुन्छ बुझ्नलाई। साध्य एकले के भनेको छ, वृत्तको केन्द्रबिन्दुबाट कुनै जीवामा रेखित लम्बले त्यस जीवालाई समद्विभाजन गर्छ। भन्न खोजेको यति मात्रै भनेको छ। यदि यो सेन्टर हो, यो जीवा हो, अब यताबाट गयो भने यसले यसलाई समद्विभाजन गर्छ। साध्य 1 भयो। अनि साध्य दुईले भन्छ, साध्य दुईले भन्छ कि केन्द्रबिन्दुबाट र त्यसको कुनै जीवाको मध्यबिन्दुबाट जोड्ने रेखा उक्त जीवामा लम्ब हुन्छ। भन्न खोजेको यो वृत्त हो, यो जीवा हो, यो सेन्टर हो, यो जुन छ नि यो अब यो लम्ब हुन्छ र यसलाई समद्विभाजन गर्छ भन्ने कुरो साध्य 2 हो। र साध्य 3 यही हो। साध्य 3 अब के हो, यहाँ लेखेकै छु। साध्य 3 मैले के गरेको छु, यहाँ लेखेको छु। कुनै वृत्तका दुई बराबर यी साउन्डहरूलाई नेचुरल साउन्ड हो, यसलाई एक्सेप्ट गर्नु होला, गड गिफ्टेड। अब हेर्नुहोस्, कुनै वृत्तका दुई बराबर जीवा केन्द्रबिन्दुबाट बराबर दूरीमा पर्छ, बराबर दूरीमा पर्छ। यहाँ साध्य दुईले तिमीलाई के भनेर भन्यो त, यसलाई जुन छ नि प्रयोगात्मक परीक्षणबाट पहिला गर्नु पर्यो। के गर्नु पर्यो, प्रयोगात्मक परीक्षणबाट यसलाई पूर्व परीक्षण गर्नु पर्यो। प्रयोगात्मक परीक्षण गर्नलाई के गर्नु पर्यो मैले, अब हेर्नुहोस्, उसले के भनेको छ, म दुईवटा वृत्त बनाउँछु, म एउटा होइन, म दुईवटा वृत्त बनाउँछु। के गर्छु, ठिक ठिक पनि भन्नु। अब हेर्नुहोस्, यो र यो जीवा हो, यो र यो मेरो के हो, जीवा हो। यदि यो सेन्टर हो भने, यो सेन्टर हो भने, यदि यताबाट छ भने यो दुइटैको दूरी बराबर हुन्छ भनेको बुझ्नु होला। के होला, बराबर। यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ। र यसको नाम पिए, यसको नाम पी, यसको नाम ए, यसको नाम क्यू, यसको नाम बी, र यसको नाम मैले के राख्छु पी, यसको नाम ए, र यसको नाम सेम क्यू, र यसको नाम बी राखेँ। अब म के गर्छु, फरक नापका दुईवटा यस्तो बिच गिरी जसमा जुन छ नि, अब मैले यो कुराहरू लेख्नुपर्छ, पी क्यू र के के छ एबी, मतलब फरक नापका दुईवटा वृत्त पी क्यू र एबी दुईवटा जीवा हुन्, मतलब जीवा हुन् र त्यो जीवामा यो लम्ब छ भन्ने कुरो यी कुराहरू लेखे पनि भयो, नलेखे पनि भयो। अब एकैचोटि चित्र बनाउनै पर्छ, चित्र गर्नु पर्यो, बनाउनु पर्यो। चित्र बनाइसकेपछि चित्रमा यसको नाम क राख्नु पर्यो र यसको नाम ख। यहाँ चित्र नम्बर क भयो र यो चित्र नम्बर ख भयो। र चित्र नम्बर क र ख भयो। अब मैले यहाँ के गर्नुपर्छ, यसको नाम ओ राख्छु, यसको नाम ओ र यसको नाम सी, यसको नाम डी, यसको नाम सी, यसको नाम ओसी बराबर ओडी, ओसी बराबर ओडी भयो, ओसी बराबर ओडी। नतिजा भनेको ओसी बराबर ओडी नै हुन्छ। नापेर स्केलले यदि नाप्यो भने स्केलले यदि यो 5 भयो यो पनि 5 हुन्छ, यो 4 भयो भने यो पनि 4 हुन्छ भनेर बुझ्नु होला। यो दुइटैमा सेम सेम त्यही कुरा हुन्छ भनेर बुझ्नु होला। यो भयो, यति मात्रै छ, अरू केही गर्नु पर्दैन। अब निष्कर्ष लेख्नुपर्छ। कुनै वृत्तका दुई बराबर भाग, त मतलब दुई बराबर भाग, दुई बराबर भाग, बराबर भाग, दुई बराबर भाग लेख्नुपर्छ। कुनै वृत्तका दुई बराबर भाग जीवा केन्द्रबिन्दुबाट, जीवा जुन छ नि, जीवा केन्द्रबिन्दुबाट, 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 जीवा केन्द्रबिन्दुबाट, यहाँबाट यसरी केन्द्रबिन्दुबाट ओह्रालोमा जानु होला, बराबर दूरीमा पर्दछ, बराबर दूरीमा पर्दछ, बराबर दूरीमा पर्दछ भन्ने कुरो निष्कर्षमा, यसलाई निष्कर्ष भन्नु, निष्कर्षमा यति लेखिसकेपछि यो भयो। अब यही कुरालाई म के गर्छु, अब यसलाई मेट्छु र सैद्धान्तिक, किन त यहाँ एकैचोटि गर्नलाई मैले के गर्नु पर्यो, ठाउँ ठुलो लिनु पर्यो, ठाउँ ठुलो लिनु पर्यो। साध्य 3 भनेको यति मात्रै हो र यसलाई यति मात्रै प्रमाणित गरे पुग्छ। कुरा बुझ्नुभयो नि? साध्य 3 को सैद्धान्तिक प्रमाण तपाईँले अथवा मैले लिनु पर्दैन। साध्य 4 अब हेर्नु, साध्य 3 त बुझिहाल्नु भयो। अब एकैचोटि साध्य 4 बुझ्नु पर्यो। के बुझ्नु पर्यो? साध्य 4 बुझ्नु पर्यो। साध्य 4 तिम्रो केही होइन, साध्य 4 साध्य 3 को विलोम हो। यो भनेको साध्य 3 को विलोम हो, 3 को विलोम हो, विलोम हो, विलोम हो, विलोम हो, साध्य 3 को विलोम हो, साध्य 3 को यो साध्य 4, साध्य 3 को के हो? विलोम हो। कुरा बुझ्नुभयो नि? यो के हो? विलोम हो। त यो विलोमले के भन्छ? अघिको कुरा त राम्ररी बुझिएकै छ। त वृत्तको हेर्नुहोस् के भन्छ, वृत्तको केन्द्रबिन्दु, केन्द्रबिन्दु, वृत्तको केन्द्रबिन्दु के भइहाल्यो? वृत्तको केन्द्रबिन्दुबाट बराबर बराबर हट बराबर बराबर दूरीमा रहेका, दूरीमा रहेका, रहेका बराबर दूरीमा रहेका जीवा बराबर हुन्छ, जीवा बराबर हुन्छ, बराबर हुन्छ भनेर बुझ्यो। किन यसलाई विलोम भनी म त्यो कुरा भन्छु। त साध्य एकको के भनेर भन्यो, यदि यो वृत्त हो र यो र यो तिम्रो यदि यो सेन्टर हो र यताबाट तान्यो भने यो दुइटैको दूरी बराबर हुन्छ। र केन्द्रबाट यो जीवाहरू पनि बराबर हुन्छ। यो जीवा एबी र यसको नाम यदि म सिडी राख्छु यो जीवाहरू पनि एबी र सिडी के हुन्छ? बराबर हुन्छ। र यही कुरालाई म अब के गर्नुपर्छ, दुईवटा वृत्त यस्तो बनाउनु पर्छ, दुईवटा वृत्त बनाउनु पर्छ, दुईवटा वृत्त अघिको जस्तै बनाउनु पर्छ। यहाँ नाम लेख्नुपर्छ र यसको नाम ए, यसको नाम बी, अघि यसको नाम सी, यसको नाम डी, यसको नाम ई र यसको नाम एफ, यसको नाम ई र यसको नाम म यसरी एफ राख्छु। अब म के गर्छु, चित्र मेरो यो क भयो र मेरो ख भयो, दुईवटा चित्र। यसको नाम म क राखिदिन्छु, यसको नाम म ख राख्छु। क र ख म के गर्छु यसरी राख्छु र हेर्नुहोस्। र अब म के गर्छु, पी, अब म के गर्छु, एबी बराबर म के गर्छु, सिडी गर्छु, सिडी गर्छु र नतिजामा लेख्छु, नतिजा, नतिजा। र म निष्कर्ष लेख्नुपर्छ, निष्कर्ष लेख्नुपर्छ, नापेर निष्कर्ष म के गर्नुपर्छ, लेख्नुपर्छ। र निष्कर्षमा मैले के लेख्नुपर्छ, यही कुरा लेख्नुपर्छ। र वृत्तको केन्द्रबाट बराबर दूरीमा रहेका जीवा बराबर हुन्छ भन्ने कुरो मैले यो लेख्नुपर्छ। तल निष्कर्षमा यही कुरालाई म के गर्छु, यहाँ यही कुरालाई म यहाँ लेखिदिन्छु र यो मेरो भयो। र साध्य 3 भयो। साध्य 3 भइसकेपछि अब तपाईँले यदि सिरिजमा बुझ्दै नै जाने हो भने अब म तपाईँलाई एक दुईवटा जुन छ नि, अब के गर्छु, एक दुईवटा वर्कआउट यही दुई तिनवटा जुन छ नि, जुन दुई तिनवटा साधनहरू हेरियो त्यो एक दुईवटा ख्याल ख्यालमै यो पुरा पनि भइहाल्यो। साध्य 4सम्म मात्रै पढ्नुपर्छ वृत्तमा, बुझ्नु होला म क्लासमा। अब योसँग सम्बन्धित म एक दुईवटा तपाईँलाई यही साध्यहरूसँग सम्बन्धित तपाईँलाई म के गर्छु, एक दुईवटा उदाहरण तपाईँको लागि यस्तै हिसाबहरू सोध्छ भनेर बुझ्नु होला। एउटा वृत्तको अर्धव्यास, उसले भन्यो एउटा वृत्तको अर्धव्यास 10 सेन्टिमिटर, are भनेको वर्कआउट भयो। अब हेर्नुहोस् म लेखि नै दिन्छु, वृत्तको अर्धव्यास यस्तै अरू तपाईँ गर्न सक्नुहुन्छ। अर्धव्यास 10 सेन्टिमिटर, 10 सेन्टिमिटर, 10 सेन्टिमिटर र जीवाको लम्बाइ, र जीवाको उसले भन्यो लम्बाइ, जीवाको लम्बाइ 16 सेन्टिमिटर भए, 16 सेन्टिमिटर भए, 16 सेन्टिमिटर भए केन्द्रबिन्दुदेखि हेर्नुहोस्, केन्द्रबिन्दुदेखि उक्त जीवा, उक्त केन्द्रबिन्दुदेखि उक्त जीवासम्मको दूरी पत्ता लगाउनुहोस्। उक्त जीवासम्मको दूरी के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो, पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुहोस्, यसलाई ख्याल ख्यालमा नलिनु होला र ब्याकग्राउन्ड साउन्डलाई इग्नोर गर्नु होला। यो भनेको भिभिआई नै हो, भिभिआई नै हो। यो भनेको तिम्रो के हो? भिभिआई नै हो। भर्खरैको साउन्डलाई यसरी अन्य साउन्डहरूलाई इग्नोर गर्नु होला। त भिभिआई मतलब यो भिभिआई नै हो। किन हो त? यो यस्तो एउटा तपाईँलाई सोध्छ नि, विगतका क्वेसनहरू तपाईँ हेर्नुहुन्छ भने यो तपाईँलाई एउटा सोध्छ नि, यदि 9 क्लासमा हो भने सोध्छ नै, 9 क्लासको लागि यो भिभिआई नै हो भनेर बुझ्नु होला। यहाँ हेर्नु होला, यसलाई के गर्नु होला, राम्ररी हेर्नु होला। यो मस्ट भिभिआई हो, यो एउटा सोध्छ नै, यो एउटा सोध्छ नै, यस्तै एउटा सोध्छ नै भन्ने कुरो बुझ्नु होला। र यो भनेको अब 2 नम्बरमा हो कि 3 नम्बरमा कि 4 नम्बरमा, त्यो विचार्नु होला, तर यो एउटा सियोरै हो, यस्तै सोध्छ। त अब मैले के गरेको छु, वृत्तको अर्धव्यास 10 सेन्टिमिटर र जीवाको लम्बाइ 16 सेन्टिमिटर भए वृत्तको केन्द्रबिन्दुदेखि उक्त जीवासम्मको दूरी पत्ता लगाउनुहोस्। जीवासम्मको दूरी पत्ता, केन्द्रबिन्दुदेखि जीवासम्मको उक्त मतलब केन्द्रबिन्दुदेखि उक्त जीवासम्मको दूरी पत्ता लगाउनुहोस् भनेर भनिएको छ। केन्द्रबिन्दुदेखि उक्त जीवासम्मको दूरी पत्ता लगाउनु। यसको लागि के गर्नु पर्यो? मैले एउटा वृत्त बनाएँ, यो सेन्टर भयो, यो जीवा एबी भयो। अब यो यति नै हुन्छ। र भनेअनुसार उसले अर्धव्यास भनेको छ, अर्धव्यास भनेको मैले यो भने, अनि यो भनेको एबी भनेको 16 भनेको छ। अब उसले भनेको छ यो पत्ता लगा भनेर भनेको छ। यो पत्ता लगा त यो पत्ता लगाउनलाई मैले केही गर्नु पर्दैन। अब मैले के गर्छु, केही गर्नु पर्दैन। जे कुराहरू भनियो त्यो कुरालाई तिमीले र मैले के गर्नुपर्छ, मिलाएर लेख्नुपर्छ। के गर्नुपर्छ, मिलाएर लेख्नुपर्छ। कसरी त केन्द्रबिन्दु यसरी, केन्द्रबिन्दु, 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 यसरी केन्द्रबिन्दु, केन्द्रबिन्दु ओ भएको वृत्तमा केन्द्रबिन्दु के भएको, ओ भएको वृत्तमा एबी जीवा र एबी जीवा र यसलाई सबभन्दा राम्रो ओएम लम्ब छ, ओएम लम्ब छ जीवा एबी हो। बस यति लेखिदिएपछि कुरा सकियो। अब मैले के गरेको छु र ओ र एलाई मैले जोडेको छु, सँगै के गरिदिएको छु, सँगै ओ र एलाई जोडेँ, यति गरेको छु। अब हेर्नुहोस् मजा त अब आउँछ हेर्नुहोस्। अब हेर्नुहोस् त ओ ए बराबर 10 सेन्टिमिटर अनि एएम बराबर मेरो एबीका मुनि 2, त भन्न खोजेको 16का मुनि 2, भन्न खोजेको 8 भयो, भन्न खोजेको के भइहाल्यो 8। Ignore it background sound, ignore it background sound, मान्छेको नेचर आफै बुझ्नुहुन्छ। ओएम भनेको एबी बा उसले आफ्नो जात देखाएको हो कि अरू केही गरेको होइन। यहाँ ध्यान केन्द्रित गर्नु होला जो जति यता एक्टिभ छ। A by AB by 2, AB by 2, त यो भनेको 16का मुनि यो भनेको 8 सेन्टिमिटर हुनैपर्छ। अब हेर्नुहोस्, अब मैले पत्ता लगाउनु पर्यो ओएम, ओएम भन्यो भने एएम हो यो, एएम। अब ओएम भनेको मैले के गर्नुपर्छ, ओएम भनेको मैले पत्ता लगाउनु पर्छ। अब हेर्नुहोस् यो स्क्वायर बराबर यो स्क्वायर प्लस यो स्क्वायर, त भन्न खोजेको ओए स्क्वायर बराबर AM square plus OM square. त भन्न खोजेको म यताबाट लेख्छु, ओ भनेको यो 10को स्क्वायर बराबर यो भनेको एएम भनेको कति भइहाल्यो 8को स्क्वायर प्लस यो भनेको के भइहाल्यो ओएम। त यो भनेको कति भयो एकैचोटि म लेख्छु भने 100 माइनस 64 इक्वल टु ओएम स्क्वायर। यो भनेको कति भइहाल्यो? यो भनेको कति हुनुपर्छ अब? यो भनेको अब कति हुनुपर्छ त? यो भनेको 4 6 हुनुपर्छ र यो भनेको 9 3 36 बराबर ओएम स्क्वायर। त अब हेर्नु, 6को स्क्वायर बराबर ओएम स्क्वायर, यो स्क्वायर स्क्वायर कट्यो त ओएम बराबर 6। त यो ओएम भनेको मेरो कति हुनुपर्छ? 6 हुनुपर्छ भन्ने कुरो बुझ्नु होला। अब हेर्नुहोस्, यो एउटा देखाइसकेपछि यहाँ यो एउटा देखाइसके।